नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल साउन 13 गते आइतबार, सन् 2024 जुलाई 28 तारिक साउन कृष्ण पक्षको अष्टमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
देशका विभिन्न ठाउँमा ठूलो वर्षा, मेलम्ची, इन्द्रावती लगायत नदीमा बाढीको जोखिम, जोखिम क्षेत्रका नदी किनारमा आज बिहानसम्मै सतर्कता अपनाउन आग्रह।
किसानलाई भारतीय मलकै भर, लुकीछिपी ल्याउनु पर्ने बाध्यता, मल पुग्दो आपूर्ति भइरहेको कृषि सामग्री कम्पनीको दावी।
जलविद्युत आयोजनाका कारण पर्यावरणमा नकारात्मक असर परेको गुनासो बढ्दो, जैविक विविधतासँगै सांस्कृतिक र सामाजिक मूल्य मान्यताको जगेर्ना हुनुपर्ने माग।
जैविक विविधताको संरक्षणको दृष्टिकोणले पनि यो महत्व छ। त्यही माथि पनि आस्था र विश्वासको पनि यो धरोहर हो।
दक्षिण पूर्वी एसियामा हेपाटाइटिसको संक्रमण बढ्दो, रोकथाम र उपचारका लागि पहुँच आवश्यक रहेको डब्ल्यूएचओको भनाई।
र पेरिस ओलम्पिकमा ब्याडमिन्टनतर्फ नेपालका प्रिन्स र टेबल टेनिसका स्यान्टु पराजित, घरेलु टोली श्रीलङ्कासँगको पहिलो टी20 क्रिकेटमा भारत 43 रनले विजयी।
आकर्षक छुट सहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस Nepal Polytechnic Institute NPI Educational Network Bharatpur चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससी एजी बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी जेटीए र अमिन अर्थात नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
Phone 056 596 617 421 261, mobile 98 550 67 68, 98 550 67 69।
के छ? के छ? के के छ? के के छ? यसमा के छ? यसमा पोइन्ट छ। यस, यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
काया कैरनमा अब खबरको सिलसिला। देशका विभिन्न ठाउँमा गैराती अति ठूलो पानी परेको छ। बितेको 12 घण्टामा सिन्धुपाल्चोकको मानेखर्कमा 141 मिलिमिटर भन्दा धेरै वर्षा मापन भएको छ। यस्तै सिन्धुपाल्चोककै गुमथाङ, ढुङ्गे, गोरखाको बारपाक, लमजुङको घरेढुङ्गा, कुदी बजार लगायतका ठाउँमा पनि अति ठूलो पानी परेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले विभिन्न नदीमा पानीको बहाव बढेको भन्दै सावधानी अपनाउन अनुरोध गरेको छ। सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदी तथा यी नदीको सहायक नदीहरूमा बाढीको उच्च जोखिम छ। आज बिहानसम्म नै उच्च सतर्कता अपनाउन भनिएको छ। यस्तै लमजुङको खुदी खोला लगायत आसपासमा, गोरखाको दरौदी खोला लगायत आसपासमा पनि सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। यस्तै काठमाडौँ उपत्यकाको धोबी खोला, विष्णुमती नदी, लेले खोला, गोदावरी खोलाको सतह पनि बढेको छ। मकवानपुरको लालबकैया खोला र आसपासमा पनि बिहानसम्मै सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। आज बिहानदेखि काठमाडौँ उपत्यका र काठमाडौँ भन्दा पूर्वतर्फ धेरैजसो ठाउँमा पानी पर्ने क्रम केही कम भएको छ। अहिले गण्डकी र लुम्बिनी प्रदेशका धेरै ठाउँमा पानी परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच आज दिउँसो देशभर आंशिकदेखि साधारणतया मौसम बदलिरहेर लुम्बिनी प्रदेशको एक दुई ठाउँ तथा बाँकी प्रदेशको केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यस्तै भरे राति कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको एक दुई ठाउँमा अति ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ।
रूपन्देहीको कोटहीमाई 5 मजगावाका अलिम पठान बिहानै साइकल चढेर मलको खोजीमा गाउँ चहार्नुहुन्छ। स्थानीय सहकारीमा मल नभएको जवाफ पाएपछि भारतीय मलको खोजीमा सीमा क्षेत्रतर्फ जानुहुन्छ। कहिलेकाहीँ गाउँमा ल्याइएको भारतीय मल खरिद गर्नुहुन्छ। पठानले 10 कट्ठामा धान रोप्नु भएको छ। अहिले मल छर्ने बेला भयो। मल नछरे बाला राम्रो लाग्दैन। भारतबाट मल किन्दा महँगो पर्छ। पठानका अनुसार गाउँमा सहुलियतको युरिया प्रति बोराको 900 रुपियाँ पर्छ। भारतबाट ल्याउँदा एउटै बोराको 1500 रुपियाँ पर्छ। कोटही माई 5कै सुभाष चन्द्र यादव धान खेतीका बेला सधैँ मल अभाव हुने गरेको बताउनुहुन्छ। किसानहरू मलको खोजीमा बिहानै सीमा क्षेत्र पुग्छन्। बिहान 10-11 बजेतिर उनीहरू साइकल र मोटरसाइकलमा मलका बोरा बाँधेर फर्किरहेका देखिन्छन्। स्थानीय प्रशासनको आँखा छल्नुपर्ने भएकोले उनीहरू ग्रामीण नाकाहरूबाट ओहोर दोहोर गर्छन्। स्वदेशमा नपाएपछि तराईका धेरैसो किसान लुकीछिपी भारतबाट मल ल्याउन बाध्य भएका छन्, तर पुग्दो आपूर्ति भइरहेको कृषि सामग्री कम्पनीले दावी गरेको छ। किसानलाई भारतीय मलकै भर शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
गण्डकीका भौतिक पूर्वाधार मन्त्री दीपक मनाङ्गे गन्जी लगाएर कुर्सीमा बसेको तस्बिर हिजो सामाजिक सञ्जालमा भाइरल भयो। तस्बिरमा उहाँले रातो सर्ट फुकालेर छेउमा टाँगेको देखिन्छ। मन्त्रालयकै एक कर्मचारीका अनुसार यो तस्बिर साउन पहिलो हप्ताको हो। कार्यालय समयपछि आफ्ना हितौसीसँग भेट भएका बेला उहाँले सर्ट खोल्नु भएको थियो। त्यो दिन राति 11 बजेसम्म मन्त्रालयमै बसेर मनाङ्गेको समूहले अरू काम गरेको पनि कर्मचारीले बताएका छन्। गण्डकीमा मनाङ्गे भनिने राजीव गुरुङ मात्र होइन, लुम्बिनीमा बादशाह कुर्मी र रोज राणा भनिने सरोज थापा तथा बागमतीमा मिनकृष्ण महर्जन मन्त्री बन्नुभयो। उहाँहरूले हत्या, अपहरण, फिरौती, असुली, ज्यान मार्ने धम्की, मानव बेचबिखन र हातहतियार खरखर्जना जस्ता अपराधको मुद्दा खेपिरहेका छन् र खेपिसकेका छन्। तर राजनैतिक पृष्ठभूमिका नेतालाई पछि पारेर अपराधिक पृष्ठभूमिका यी व्यक्तिहरू नै मन्त्रीमा छानिएपछि राजनीति शास्त्री नै अलमलमा परेका छन्। खासमा गुण्डा सुध्रिएका हुन् कि व्यवस्था बिग्रिएको हो भन्ने उनीहरूको टिप्पणी रहेको छ। गण्डकीमा दीपक मनाङ्गे भनिने राजीव गुरुङ मात्र होइन, लुम्बिनीमा बादशाह कुर्मी र रोज राणा भनिने सरोज थापा तथा बागमतीमा मिनकृष्ण महर्जन मन्त्री बन्नुभयो। आपराधिक पृष्ठभूमि भएका व्यक्ति पदमा आउँदा सुशासन र न्याय प्रणालीमा असर पुग्छ। यस्ता व्यक्तिलाई संरक्षण गर्ने र सार्वजनिक पदमा ल्याउने माथि प्रश्न गर्नुपर्छ भनेर पूर्व डीआईजी पीताम्बर अधिकारीले भन्नुभएको छ। गुण्डा सुध्रिएकी राजनीति बिग्रियो शीर्षकको खबर पनि कान्तिपुर दैनिकले छापेको छ।
सरकारले ओमानसँगको श्रम सम्झौताका लागि मस्यौदा 5 वर्ष अघि नै टुङ्ग्याए पनि प्रक्रिया अघि बढ्न सकेको थिएन। ओमानले आफ्नो आवासीय कानून र श्रम कानूनमा परिवर्तन गरेपछि सम्झौतामा हस्ताक्षर हुन पाएको थिएन। अब यो प्रक्रियालाई 5 वर्षपछि पुनः अघि बढाइएको छ। सन् 2019 को मे 5 मा नेपाल र ओमानबीच काठमाडौँमा भएको उच्चस्तरीय प्राविधिक टोलीका बैठकले शून्य लागतमा रोजगारदाता कम्पनीले श्रमिक लैजाने गरी श्रम सम्झौताको मस्यौदामा प्रारम्भिक सहमति जनाएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सम्झौतालाई तत्काल टुङ्गोमा पुर्याउन श्रम, परराष्ट्र र कानून मन्त्रालयका प्रतिनिधि सम्मिलित कार्यदल गठन गरेको छ। श्रम मन्त्रालयका उपसचिव कविराज उप्रेतीको संयोजकत्वमा कार्यदल गठन गरिएको हो। परराष्ट्र मन्त्रालयका अनुसार ओमानका विदेश मन्त्रीको नेपाल भ्रमणको अवसरमा श्रम सम्झौता गर्ने तयारी रहेको छ। घरेलु श्रमिकको दबदबा रहेको ओमानमा पछिल्लो समयमा औपचारिक क्षेत्रमा नेपाली श्रमिकको बाहुल्यता बढिरहेको छ। वैदेशिक रोजगार विभागका अनुसार सन् 2014 को जनवरी 1 देखि 2024 को जुलाई 16 सम्म श्रम स्वीकृति लिई 55,000 नेपाली ओमान गइसकेका छन्, जसमध्ये 46,000 पुरुष र 9,000 महिला श्रमिक रहेका छन्।
काया कैरनमा जलविद्युत आयोजनाका कारण पर्यावरणमा पुगेको असर र गुनासो बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
भर्ना खुल्यो।
स्वास्थ्य क्षेत्रमा सर्वोत्कृष्ट कलेजको रूपमा विगत 17 वर्षदेखि सञ्चालित यस Manmohan Memorial Institute of Medical Science, Dahachok, काठमाडौँमा स्वास्थ्य विषयतर्फ PCL nursing, diploma in pharmacy, lab technician, सामान्य चिकित्सा र रेडियोग्राफी कार्यक्रममा भर्ना खुल्यो।
दक्ष तथा अनुभवी प्रशिक्षकहरूबाट अध्यापन गराइने यस कलेजमा प्रयोगात्मक अभ्यासका लागि आफ्नै सुविधा सम्पन्न अस्पताल तथा यातायातको समेत व्यवस्था रहेको छ।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
सम्पर्क फोन नम्बर 01 59 17 324, 59 17 325।
मोबाइल नम्बर 9841811211।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले देशका विभिन्न ठाउँमा ठूलो वर्षा, मेलम्ची, इन्द्रावती लगायतका नदीमा बाढीको जोखिम, जोखिम क्षेत्रका नदी किनारमा आज बिहानसम्म नै सतर्कता अपनाउन आग्रह, किसानलाई भारतीय मलकै भर लुकीछिपी ल्याउनु पर्ने बाध्यता, मल पुग्दो आपूर्ति भइरहेको कृषि सामग्री कम्पनीको दावी, 5 वर्ष अघि नै थालिएको ओमानसँगको श्रम सम्झौता पुनः अघि बढ्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। देशभर हैजाको संक्रमण फैलदो क्रममा रहेको छ। यति बेला मध्य बर्खा छ। बर्खा सुरु भएसँगै सुरु भएको पानीजन्य संक्रमणहरू फैलदो क्रममा रहेका हुन्। त्यसमध्येकै एक हैजा हो। हैजाको बिरामीहरू बढ्न थालेका छन्। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा एडीसीडीले देशभर पछिल्लो समयमा 10 जनामा हैजा संक्रमण पुष्टि भएको जनाएको छ। महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरेका अनुसार ललितपुरमा 7 र कैलालीमा 3 जनामा हैजा पुष्टि भएको हो। हैजाको प्रकोप बढिरहे विभागले सतर्क रहन सबैलाई आग्रह गरेको छ।
जलविद्युत आयोजनाका कारण पर्यावरणमा पुगेको असरको गुनासो बढ्न थालेको छ। आयोजनाका लागि खोलाको धार नै फर्काउँदा प्राकृतिक बहावमा पानी सुक्ने, कतिपय ठाउँमा सुरुङ लगायतका संरचना बनाउँदा पानीका पुराना मुहान सुक्ने, जंगल विनाश, पहिरोको जोखिम लगायतका समस्याहरू बढिरहेका छन्। यसबाट जैविक विविधतामा असरसँगै मानिसको आय आर्जन र सांस्कृतिक धार्मिक क्रियाकलापमा असर परेको प्रभावित क्षेत्रका बासिन्दाको गुनासो छ। यस्तो असर र स्थानीय पर्यावरणमा पार्ने नकारात्मक प्रभावबारे पर्याप्त बहस छलफल भएको देखिँदैन, तर धेरै ठाउँका बासिन्दा आयोजना नै बन्न नहुनेसम्मको माग गर्न थालेका छन्। सुनौ यो रिपोर्ट।
सङ्खुवासभाको भोटखोला गाउँपालिकाले वरुण नदीमा जलविद्युत आयोजना बनाउन नदिने भनेर निर्णय नै गरेको छ। गाउँ कार्यपालिकाको 13औं बैठकले गरेको निर्णयमा पालिकाभित्र क्रियाशील सबै राजनीतिक दलको समर्थन छ। गाउँपालिकाका बासिन्दाको माग अनुसार गाउँ कार्यपालिकाबाटै निर्णय गरेर विद्युत विकास विभाग लगायत प्रदेश र संघीय सरकारमा पत्राचार गरेको गाउँपालिकाका अध्यक्ष वाङ छेदर लामाले बताउनुभयो। उहाँका अनुसार वरुण नदीमा रहेको जैविक विविधता जोगाउन र धार्मिक आस्थाको रक्षाका लागि गाउँपालिकाले नदीलाई प्राकृतिक अवस्थामै छाड्ने निर्णय गरेको हो।
मकालु वरुण राष्ट्रिय निकुञ्जका आधारहरूमध्ये सबैभन्दा बढी पुतली पाइने ठाउँ त्यही खोज अनि कालो भालु पाउने त्यही खोज भएकोले उकालो वरुण राष्ट्रिय निकुञ्जको जैविक विविधताको संरक्षणको दृष्टिकोणले पनि यो महत्व छ। त्यही माथि पनि आस्था र विश्वासको पनि यो धरोहर हो।
भोटखोला गाउँपालिकाले निर्णय नै गरेर वरुण नदीमा जलविद्युत आयोजना नबनाउन माग गरेको हो। यस्ता माग पछिल्लो समयमा धेरैतिर आउन थालेका छन्। सङ्खुवासभाकै मादी नगरपालिका 8 को लिखुवा खोला दोभानमा जलविद्युत आयोजना नबनाउन स्थानीयले माग गरेका छन्। लिङथेप कल्याणकारी समितिले विज्ञप्ति निकालेर धार्मिक आस्था र जैविक विविधताको रक्षा गर्न माग गरेको छ। यस्तै म्याग्दीको रघुगंगा गाउँपालिका 7 चिम खोलाका बासिन्दाले बगर खोलामा जलविद्युत आयोजना नबनाउन माग गर्दै गएको वर्ष आन्दोलन नै गरे। रघुगंगा 7का वडाध्यक्ष थकबहादुर पाइजा अरू खोलामा बनेका आयोजनाबाट प्रभावित बनेका कारण गाउँलेहरूले बगर खोलालाई सुरक्षित राख्न माग गरेका बताउनुहुन्छ।
यहाँ 4-5 वटा हाइड्रो पावरहरू निर्माण छन् त्यो खोलामा, तिनीहरूले विध्वंस गरेको हुँदाखेरि लोकल एकदमै बगर खोलाको चाहिँ आकार प्रकार परिवर्तन हुन्छ। हाम्रो छोरा नातिले चाहिँ बगर खोला पनि देख्न पाउँदैन भनेर विरोध चाहिँ जनाइरहेका छन्। अब त्यही त हो नि, अब हेर्नुहोस् न, अब 150 घर टर्किएका छन्, भाँसिएका छन्, अहिलेसम्म नसुकेका मूल मुहानहरू सबै नष्ट भएका छन्, केही पनि छैन।
जलविद्युत आयोजनाका कारण नदी खलबलिँदा प्राकृतिक, सांस्कृतिक र धार्मिक अवस्थामा समेत असर परेको भन्दै धेरै ठाउँबाट गुनासो आउन थालेको छ। पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 4 का अध्यक्ष उपेन्द्र लावती खोला अर्कोतर्फ फर्काउँदा माछा लगायतका जलचर मासिएको बताउनुहुन्छ।
माछा त बस्ने कुरैबाट वातावरण त पुरै प्रदूषण भइगयो। त्यो जलचरमा त्यो खोलामा बस्ने चिज त रहने नै भएनन् होइन। यहाँ वरिपरि त विशेष गरी लिम्बूहरूको बसोबास भएको ठाउँ हो। पूजाआजा गर्दा माछाको भुरा चाहिन्छ कि हामीलाई, हो त्यस्तो पनि नपाउने अवस्था छ।
लिम्बूहरूलाई सांस्कृतिक रूपमा चाहिने माछा मासिएको मात्र होइन, खोलामा पानी सुक्दा शव जलाउन समेत समस्या भएको अध्यक्ष लावतीको भनाइ छ।
अब पानी उनीहरूले बन्दै छोडिदिँदैनन्, हामी छोडिहाल्छौँ भन्छन्। कहिले अलिक बेलुकी बेलुकी लास लाँदा त अब त्यहाँ आगो बलिसकेपछि पानी छोड्छन् होला भनेर सफा नगरी हिँडिन्छ होइन। त्यसो गर्दा त सफा पनि नहुँदो रहेछ। कहिले कहिले त अब त्यो राति त कुनै कुनै त्यो बेवारिसे लासहरू त त्यो जलाउनेले पनि केयरलेस गरेर त्यत्तिकै राम्रो नजलाई फर्किँदो रहेछन् राति होइन। अनि पानी नहुँदा त सामान्य रोगको त्यो मानिसकोहरू हुन्छ नि, त्यो त्यहाँ घर घरमा कुकुरले ल्याइराखेको हुन्छ, बिजोग छ नि।
सामान्यतया जलविद्युतलाई वातावरण अनुकूल विकासको पर्याय मानिन्छ, तर सावधानी नअपनाउँदा आयोजना स्थलको वातावरणमा समस्या बढिरहेको गुनासो सुनिने गरेको छ। सोलुखुम्बुको लिखु खोलामा जलविद्युत आयोजनाका लागि सुरुङ खनेपछि केही परम्परागत मुहान सुकेका स्थानीय बासिन्दाको गुनासो छ। केही मुहान सुके भने नयाँ ठाउँमा पानी देखिएर पहिरो समेत गएको लिखुपिके गाउँपालिका 4 भकान्जेका सन्तमान थामी बताउनुहुन्छ।
कुनै ठाउँमा अब पानी सुक्ने, कुनै ठाउँमा अब सुरुङको पानी बढी लिक भएर पहिरो नै चलाउने। हिउँदमा त फेरि तल कोस खोला त फेरि सुक्नै सम्भव हुन्छ नि।
जलविद्युतका आयोजनाले जैविक विविधता र जलीय तथा स्थलीय प्राणी र पंक्षीलाई असर गरिरहेको आयोजनाका प्रभावित क्षेत्रका बासिन्दाहरू बताउँछन्। पदयात्रा मार्ग, जलयात्रा मार्ग र स्थानीय सांस्कृतिक मूल्य मान्यतामा पनि असर गरिरहेको छ। सोलुखुम्बुको सल्लेरी भएर बग्ने सोलु खोलालाई सुरुङमा हालेपछि हिउँदमा खोलाको अस्तित्व नै सङ्कटमा परेको सोलु दुधकुण्ड नगरपालिका 7 सालमेका राजकुमार प्रधान बताउनुहुन्छ।
यहाँको चाहिँ सभ्यता बोकेको एउटा सोलु खोला हो। सोलु खोलालाई खोलाको रूपमा हामीले देख्न पाएको छैनौँ। सोलु खोलाको खोला किनारमा बस्ने मान्छेले जलचर प्राणीहरूमा तपाईँको चाहिँ अहिले असर पुगिरहेको छ, इकोसिस्टममा नै असर परेको छ नि।
धेरै आयोजनाले निर्माणका क्रममा सावधानी नअपनाउँदा पानीका मुहान सुक्ने, पहिरोको जोखिम बढ्ने लगायतका समस्या देखिएको स्थानीय बताउँछन्। अर्को मुख्य समस्या आयोजनाहरूले नदी बहावमा पानी नछोड्नु हो। संरक्षित क्षेत्रमा मासिक बहावको न्यूनतम 50% र अन्य क्षेत्रमा बग्ने नदीहरूमा 10% पानी तल्लो तटमा निरन्तर खुल्ला हुनुपर्ने प्रावधान छ। तर सञ्चालनमा रहेका जलविद्युत आयोजनाहरूले यस्तो प्रावधान पालना नगरेको र सम्बन्धित निकायबाट अनुगमन र कारबाही नभएको गुनासो छ। जैविक विविधता, स्थानीय भूगर्भ, जलीय स्थलीय प्राणी र वन्यजन्तुको वासस्थान रक्षासँगै सांस्कृतिक र सामाजिक मूल्य मान्यताको जगेर्नाबारे पर्याप्त बहस र नियमन आवश्यक छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि।
नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौं वा सबैले देख्ने ठाउँमा राखौं।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कुनै बेला दिनभर पाटनमा भेडा बाख्रा डुलाउने जुम्लाका सिप बुढा अहिले भने पर्यटक डुलाउनुहुन्छ। कर्णालीका भिरपहरा, ताल तलैया, कहिले रारा, कहिले जगदम्बा ताल त कहिले फोक्सुन्डो तालको किनारमा पर्यटक घुमाइरहेको अवस्थामा भेटिनुहुने उहाँ कर्णालीमा हिमाल हेर्न चाहने पर्यटकलाई पनि न्यानो स्वागत गर्नुहुन्छ। बुढा जुम्लाका लाइसेन्स प्राप्त गाइड हुनुहुन्छ। भरिया हुँदै पर्यटकसँग ट्रेकिङ सुरु गरेपछि उहाँ 7 वर्ष पहिले मात्रै गाइड बन्नुभएको हो। 3 वर्षको छँदै बुबा गुमाएका पातरासी 6 का 30 वर्षीय बुढालाई 18 वर्ष अघि विदेशीसँग रारा हुँदै फोक्सुन्डो तालसम्मको ट्रेकिङ गर्ने मौका मिल्यो। 12 वर्षको कलिलो उमेरमै पर्यटकको 25 किलोको भारी बोकेर उहाँ ट्रेकिङमा निस्कनु भएको थियो। झण्डै 7 वर्ष पर्यटकसँग घुमेपछि उहाँले गाइडको लाइसेन्स पाउनुभयो। पर्यटकहरू पनि बुढालाई निकै मन पराउँछन्। अहिले उहाँ कर्णालीका पर्यटकीय क्षेत्रका बारेमा फरर भन्न सक्नुहुन्छ। बुढाले पर्यटक घुमाएर पर्यटन क्षेत्रको प्रचार प्रसार मात्र गर्नुभएको छैन। उहाँले जुम्ला सदरमुकाम खलङ्गामा झण्डै 80 लाख लगानीमा घर पनि बनाउनु भएको छ। बुढाले तान्जानिया, चीन र भारतमा समेत ट्रेकिङ गरिसक्नु भएको छ। नेपालका 53वटा जिल्लामा उहाँ घुम्नु भएको छ। पर्यटकलाई कर्णाली चिनाउँदै सिप शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
अब विदेशको खबर। विश्व स्वास्थ्य संगठन WHOले दक्षिण पूर्वी एसियाली देशमा हेपाटाइटिस बी र सी को बढ्दो संक्रमणप्रति चिन्ता व्यक्त गरेको छ। हेपाटाइटिसको रोकथाम र उपचार सम्भव भए पनि यसको दीर्घकालीन संक्रमणले दक्षिण पूर्वी एसियाली क्षेत्रमा कलेजोको क्यान्सर र कलेजो फेल जस्ता गम्भीर रोगले मृत्यु निम्ताइरहेको WHOको विज्ञप्तिमा उल्लेख छ। दक्षिण पूर्वी एसियाली देशहरूमा कलेजोको क्यान्सर निम्ताउने चौथो ठूलो कारण हेपाटाइटिस बनेको WHOले उल्लेख गरेको छ। यस्तै कलेजो फेल भएका मध्ये 75% हेपाटाइटिस बी र सी संक्रमणको कारण भएको पाइएको विज्ञप्तिमा उल्लेख छ। WHOको तथ्याङ्क अनुसार सन् 2022मा दक्षिण पूर्वी एसियामा 7 करोड 50 लाख मानिसमा हेपाटाइटिस बी र सी को संक्रमण भएको थियो। प्रारम्भिक उपचारबाट हेपाटाइटिस बी र सी संक्रमण नियन्त्रण गर्न सकिने WHOले जनाएको छ। उसका अनुसार दक्षिण पूर्वी एसियामा हेपाटाइटिस बी र सी परीक्षण र उपचारको पहुँच भने कम छ। हेपाटाइटिस संक्रमणबाट विशेष गरी नवजात शिशु र बालबालिकाहरू उच्च जोखिममा पर्छन्। आज विश्व हेपाटाइटिस विरुद्धको दिवस मनाइँदैछ।
अब खेल खबर। पेरिस ओलम्पिक अन्तर्गत नेपालका ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल र टेबल टेनिसका स्यान्टु श्रेष्ठ पराजित भएका छन्। गैराती भएको समूहको पहिलो खेलमा प्रिन्स सोझो सेटमा पराजित भए। समूह पीमा रहेका प्रिन्स विश्व वरीयतामा दोस्रो नम्बरमा रहेका डेनमार्कका भिक्टर एक्सेल्सनसँग 8-21 र 6-21 को स्कोरसहित पराजित भएका हुन्। प्रिन्सले अझै दुई खेल खेल्न बाँकी छ। त्यसअघि हिजो भएको टेबल टेनिस खेलमा नेपालका स्यान्टु श्रेष्ठ पनि सोझो सेटमा पराजित हुँदै बाहिरिएका छन्। सेनेगलका खेलाडी इब्राहिम डियावसँग सोझो सेटमा पराजित भएसँगै स्यान्टुको ओलम्पिक यात्रा पनि सकिएको हो। पहिलो सेट 12-10ले गुमाएका स्यान्टुले दोस्रो सेट 11-3 र तेस्रो सेट 11-4 तथा चौथो सेट 11-5ले गुमाए। स्यान्टु छनौट चरण पार गरेर ओलम्पिकमा पुगेका थिए।
श्रीलंका भ्रमणमा रहेको भारतले घरेलु टोलीसँगको पहिलो टी20 जितेको छ। जितसँगै भारतले 3 खेलको टी20 श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। श्रीलंकाको पाल्लीखेलेमा हिजो भएको खेलमा पाहुना टोली भारत 43 रनले विजयी भयो। भारतले दिएको 214 रनको लक्ष्य पछ्याएको श्रीलंका 19 ओभर 2 बलमा 170 रन बनाउँदा अल आउट भयो। उसका पथुम निशंकाले सर्वाधिक 79 रन बनाए। भारतका रियान परागले 3, अर्शदीप सिंह र अक्षर पटेलले समान 2 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 213 रन बनाएको थियो। भारतका कप्तान सूर्यकुमार यादवले सर्वाधिक 58 रन बनाए। श्रीलंकाका माथिसा पाथिरानाले 4 विकेट लिए। दुई देशबीचको दोस्रो टी20 खेल आज र तेस्रो तथा अन्तिम खेल पर्सि मंगलबार हुनेछ। त्यसपछि 3 खेलको एक दिवसीय श्रृङ्खला सुरु हुनेछ।
एसीसी एसिया कप महिला टी20 क्रिकेटको उपाधिका लागि आज साबिक विजेता भारत र आयोजक श्रीलंका खेल्दैछन्। फाइनल खेल दाम्बुलामा नेपाली समय अनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। अस्ति भएको दोस्रो सेमी फाइनल खेलमा पाकिस्तानलाई 3 विकेटले हराउँदै घरेलु टोली श्रीलंका र पहिलो सेमी फाइनलमा बंगलादेशलाई 10 विकेटले हराएर भारत फाइनलमा पुगेको हो।
अब केही खबर संक्षेपमा। चितवन भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोमा परेर त्रिशुलीमा बेपत्ता दुईवटा बस हिजो 15औं दिनमा पनि भेटिएनन्। खोजीका लागि आएको भारतीय प्राविधिक टोलीले चुम्बकको प्रयोग गरे पनि बसको अवस्था पत्तो लागेन। गोताखोर र सोनार क्यामेरा सहितको खोजीमा संलग्न भारतीय टोलीले हिजो 14 किलो र 19 किलोका दुईवटा चुम्बक प्रयोग गरेको थियो। तीमध्ये 19 किलोको चुम्बक पानीको बेगले त्रिशुलीमै हराएको छ। त्रिशुली नदीको उर्लदो भेल र कडा बहावका बीच खोजी कार्यका लागि चुनौती भएको भारतीय प्राविधिकले बताएका छन्। अब खोजी कार्य निरन्तर राख्ने वा नराख्ने बारे आज निर्णय हुन सक्ने जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ।
आज काठमाडौँ उपत्यकाभित्रका सबै पालिका र पालिका मातहतका निकायमा सार्वजनिक बिदा दिइएको छ। किर्तिपुर नगरपालिकाका मेयर राजकुमार नकर्मीको निधनको शोकमा काठमाडौँ उपत्यका मेयर्स फोरमले काठमाडौँ, ललितपुर र भक्तपुरका पालिकामा आज सार्वजनिक बिदा दिने निर्णय गरेको हो। लामो समयदेखि मृगौलाको समस्याबाट पीडित किर्तिपुरका मेयर नकर्मीको उपचार क्रममा बिहिबार बेलुका निधन भएको थियो।
सरकारले लोकल रक्सीलाई कानूनी मान्यता दिने, अन्तर्राष्ट्रिय रूपमै ब्रान्डिङ गर्ने र राष्ट्रिय भोज एवं सरकारी कार्यक्रममा अनिवार्य गर्ने नीति बनाउन थालेको छ। उद्योग मन्त्रालयले तयार पारेको रैथाने स्थानीय परम्परागत मदिरा तथा पेयको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बिक्री प्रवर्धन गर्ने सम्बन्धमा आउँदो मार्गचित्र 2081मा स्थानीय मदिरा व्यवसायीकरण गर्न सिफारिस छ। राष्ट्रिय भोज र सरकारी कार्यक्रममा कोदोको रक्सी अनिवार्य गर्ने सरकारको गृहकार्य शीर्षकको यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
नेपाल धितोपत्र बोर्डले बुक बिल्डिङ विधि सम्बन्धी नियमावली तथा निर्देशिका परिमार्जन गर्ने भएको छ। यो प्रक्रियाबाट प्राथमिक सेयर निष्कासन गरेका कम्पनीहरूको मूल्य निर्धारण प्रक्रियामा विवाद भइरहेका बेला बोर्डले सम्बन्धित नियमावली र निर्देशिका परिमार्जन गर्न लागेको हो। बोर्डले सार्वजनिक गरेको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा सार्वजनिक निष्कासनलाई थप व्यवस्थित बनाउन परिमार्जनको नीति लिएको उल्लेख छ।
स्वदेशमा रोजगारीका नयाँ क्षेत्र सिर्जना हुन नसक्दा रोजगारी खोज्दै दैनिक औसत 1260 नयाँ युवा विदेश जाने गरेको पाइएको छ। यो संख्या गएको आर्थिक वर्षमा पुनः श्रम स्वीकृति लिएका बाहेकको हो। चालु आर्थिक वर्षमा दैनिक औसत 1260 र मासिक औसत 37,080 नेपाली श्रम बजारमा आउने नयाँ युवा खाडी तथा मलेसिया लगायतका श्रम गन्तव्यमा जाने गरेका खबर कारोबार दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको।
जरा उखेली पानी पठाउने।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
देशका विभिन्न ठाउँमा ठूलो वर्षा, मेलम्ची, इन्द्रावती लगायतका नदीमा बाढीको जोखिम। जोखिम क्षेत्रका नदी किनारमा आज बिहानैसम्म सतर्कता अपनाउन आग्रह।
किसानलाई भारतीय मलकै भर, लुकीछिपी ल्याउनु पर्ने बाध्यता, मल पुग्दो आपूर्ति भइरहेको कृषि सामग्री कम्पनीको दावी।
जलविद्युत आयोजनाका कारण पर्यावरणमा नकारात्मक असर पारेको गुनासो बढ्दो। जैविक विविधतासँगै सांस्कृतिक र सामाजिक मूल्य मान्यताको जगेर्ना हुनुपर्ने माग।
दक्षिण पूर्वी एसियामा हेपाटाइटिसको संक्रमण बढ्दो, रोकथाम र उपचारका लागि पहुँच आवश्यक रहेको WHOको भनाई।
र पेरिस ओलम्पिकमा ब्याडमिन्टनतर्फ नेपालका प्रिन्स र टेबल टेनिसका स्यान्टो पराजित। घरेलु टोली श्रीलङ्कासँगको पहिलो T20 क्रिकेटमा भारत 43 रनले विजयी।
र अन्त्यमा आजको कार्टुन, रवि मिश्रले बनाउनु भएको कार्टुन। प्रदेश सरकारमा पटक्कै पछि सरकार र मन्त्री फेरिरहने अस्थिर र अस्तव्यस्त अवस्थालाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एकजना मन्त्री बन्दैछन् अनि उनलाई आसेपासेले सल्लाह दिँदै भन्दैछन्, दौरा रेडिमेड नै किन्दा हुन्छ कि हजुर, सिलाउन्जेलमा फेरि सरकार ढलिसक्ला। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घरबाट बाहिर निस्कँदा मौसम र सडकको अवस्थाबारे जानकारी लिने गरौं। नमस्कार।